हुन्छ, हामी प्रार्थना गर्नेछौँ। आजको सङ्गतिको लागि त्यसमा प्रार्थना गर्नेछौँ। प्रभु, धन्यवाद छ। सुन्दर दिन, सुन्दर समय साँच्चै हामीलाई दिनुभएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु। आजको दिन, आजको समयको लागि धन्यवाद। यो समूह, यो सेवा समुदाय सहायता गर्नुभएको छ। सुरुदेखि अन्तिमसम्म तपाईँका जनहरू जो त्यहाँ हुनुहुन्छ, उहाँहरूलाई सहायता गर्नुहोस्, आशिष दिनुभएको होस्। अहिले यो क्रिसमसको लागि प्रार्थना गर्छौँ, सहायता गर्नुभएको होस्। जति कार्यक्रमहरू हुन्छ, सम्पूर्ण कुरामा आशिष दिनुभएको होस्। आजको वचन, आजको सेवा सम्पत्ति सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको होस्। धन्यवाद दिन्छु। यो दिन, यो समयको लागि धन्यवाद छ। तपाईँको जन, तपाईँको छोराछोरी प्रत्येकलाई हजुरको हातमा राख्छौँ। सहायता गर्नुहोस्। धन्यवाद। येशू प्रभु। आमेन। हुन्छ, हामी बिस्तारै भएर कुरा गर्न सक्नुहुन्छ। हुन्छ, क्रिसमस लगभग लगभग यो हप्ता, अब एक हप्ता बाँकी छ क्रिसमस। एक हप्तापछि क्रिसमस आइहाल्छ। आमेन। येशू ख्रीष्टको जन्मदिन हामी उत्सव मनाउँदै, रमाउँदै, गाउँदै, उहाँको जय जयकार गर्दै, उहाँको आराधना गर्नेछौँ। हुन्छ, भेडीको चर्दा चर्दा रातभरि गयो है, यो गीत गाउनेछौँ, क्रिसमस गीतहरू।
गोठलेमा सुन बेथलेहेम गाउँमा, गाईको गोठलेमा सुन बेथलेहेम गाउँमा, तारनहार प्रभु जन्मिए गएर त्यो ठाउँमा, तारनहार प्रभु जन्मिए गएर त्यो ठाउँमा। धन्यवादको उपहार देऊ, प्रशंसाको उपहार देऊ, आराधनाको उपहार देऊ, ख्रीष्टको जन्मदिनमा। आफ्नो जीवन उपहार देऊ, धन्यवादको उपहार देऊ, प्रशंसाको उपहार देऊ, आराधनाको उपहार देऊ, ख्रीष्टको जन्मदिनमा। आफ्नो जीवन उपहार देऊ, परमधाममा परमेश्वरलाई प्रशंसा होस्, परमेश्वरको मानिसहरूमा सालो सालो। परमधाममा परमेश्वरलाई प्रशंसा होस्, परमेश्वरको मानिसहरूमा सालो सालो। विश्वासको उपहार देऊ, आशाको उपहार देऊ, प्रेमको उपहार देऊ, ख्रीष्टको जन्मदिनमा। आफ्नो परिवार उपहार देऊ, धन्यवादको उपहार देऊ, प्रशंसाको उपहार देऊ, आराधनाको उपहार देऊ, ख्रीष्टको जन्मदिनमा। आफ्नो जीवन उपहार देऊ, परमधाममा परमेश्वरलाई प्रशंसा होस्, परमेश्वरको मानिसहरूमा सालो सालो। परमधाममा परमेश्वरलाई प्रशंसा होस्, परमेश्वरको मानिसहरूमा सालो सालो। आनन्दको उपहार देऊ, भलाइको उपहार देऊ, शान्तिको उपहार देऊ, ख्रीष्टको जन्मदिनमा। आफ्नो जाति उपहार देऊ, धन्यवादको उपहार देऊ, प्रशंसाको उपहार देऊ, आराधनाको उपहार देऊ, ख्रीष्टको जन्मदिनमा। आफ्नो जीवन उपहार देऊ, परमधाममा परमेश्वरलाई प्रशंसा होस्, परमेश्वरको मानिसहरूमा सालो सालो। परमधाममा परमेश्वरलाई प्रशंसा होस्, परमेश्वरको मानिसहरूमा सालो सालो।
साँच्चै नै धन्यवादको उपहार देऊ, आराधनाको, प्रशंसाको, अनि आफ्नो परिवारको, आफ्नो जीवन येशू ख्रीष्टले उपहार दियो। उहाँ हाम्रो लागि जन्मनुभयो, उहाँ हाम्रो लागि आउनुभयो, उहाँ हाम्रो लागि स्वर्ग छोडी आउनुभयो। साँच्चै नै प्रभु धन्यवाद। हाम्रो जीवन, हाम्रो परिवार, सम्पूर्ण कुरा हामी झुकाएर राख्छौँ।
धन्यवाद चढाऊ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद। उहाँले दिनुभयो येशू ख्रीष्ट हाम्रो लागि। धन्यवाद चढाऊ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद। उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो उद्धार। निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद, धन्यवाद, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। कलवरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो, धन्यवाद प्रेमको लागि। कलवरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो, धन्यवाद प्रेमको लागि। तपाईँ जिउनुभयो, नयाँ जीवन दिनुभयो, धन्यवाद प्रेमको लागि। तपाईँ जिउनुभयो, नयाँ जीवन दिनुभयो, धन्यवाद प्रेमको लागि। धन्यवाद प्रेमको लागि।
धन्यवाद प्रेमको लागि। तपाईँ आउनुभयो, क्रुसमा मर्नुभयो, चिहानमा गाड्नुभयो र तपाईँ जीवित उठ्नुभयो र नयाँ जीवन दिनुभयो। साँच्चै नै तपाईँ हुनुहुन्छ सारा सृष्टिको मालिक र तपाईँको प्रेमको डिमान्ड छ। यो कलवरी क्रुसमा देखि हामी हेर्न सक्छौँ। साँच्चै धन्यवाद येशू, तपाईँको प्रेम, तपाईँको अनमोल रगतको लागि धन्यवाद। सम्पूर्ण कुरा झुकाउनुहोस्।
येशू प्रभुको नाममा। आमेन। जसै बस्छौँ।
जय मसीह सबैजनालाई। स्वागत छ आजको सङ्गतिमा यहाँहरू सम्पूर्णलाई। आजको सङ्गतिमा कोही पहिलो पटक आउनुभएको छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। कोही हुनुहुन्छ? हुन्छ, हामी एउटाले अर्कालाई हामी ताली बजाएर आजको सङ्गतिमा हामी स्वागत गर्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस् कि परमेश्वरले आजको यो सुन्दर दिन हामीलाई दिनुभएको छ। उहाँलाई महिमा भएको होस्। हामी पहिलो सङ्गतिमा छौँ र दोस्रो सङ्गति 11 देखि 12 बजे हुने गर्दछ। र अगाडि तपाईँहरूलाई यहाँनिर फोन नम्बरहरू दिएको छ। तपाईँहरूलाई केही प्रार्थना र सङ्गतिको आवश्यकता परेमा तपाईँहरूले यसमा फोन गरेर हामीलाई भन्न सक्नुहुनेछ। अनि त्यस पछाडि साप्ताहिक सेवाहरूको विषयमा हामीलाई अवगत नै छ। हरेक आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। अनि त्यसै गरी मङ्गलबार बिहान 9:20 देखि 9:40सम्म रेडियो नेपालबाट पनि प्रेमको सन्देश यो प्रसारण भइरहेको छ। तपाईँहरू आफ्नो आत्मिक लाभ उठाउनका लागि सुन्न र अरूलाई पनि सुन्नलाई प्रेरित गर्न सक्नुहुन्छ। अनि बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति हुन्छ भने त्यस पछाडि दिदीबहिनी सङ्गति र बेलुका जुम मिसन भेला हुने गर्दछ। र त्यसै गरी बिहिबार बेलुका 7:45बाट हाम्रा आदरणीय पास्टर थोमस स्यालरसँग जुममा क्लास भइरहेको छ, त्यसमा पनि हजुरहरू सहभागी हुन सक्नुहुन्छ। अनि त्यसै गरी शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म यहाँनिर प्रार्थना सङ्गति भइरहेको छ। हजुरहरूले आफ्नो प्रार्थना विषयमाथि टिपाउन सक्नुहुन्छ र हामी तपाईँहरूको लागि सधैँ प्रार्थना गरिरहेका छौँ र सधैँ रहनेछौँ। अनि 4 बजेदेखि 5 बजेसम्म चाहिँ सुसमाचार कार्यक्रम हुन्छ, हिजो पनि भएको थियो। अनि यसको लागि तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि एउटा महत्त्वपूर्ण सूचना यहाँनिर हामी देख्न सक्छौँ, अगाडि स्क्रिनमा हेर्नुहोस् त। आउँदै गरेको क्रिसमस कार्यक्रमको लागि प्रार्थनासहित तयारी हुन सक्नुहुनेछ कि यस वर्ष पनि धेरैभन्दा धेरै मानिसहरूले मुक्तिको सुसमाचार सुन्न सकेका हुन् र मुक्ति पाउन सकेका हुन्। क्रिसमस तथा क्यारल सुसमाचार कार्यक्रमको योजना चाहिँ यस प्रकार छ। 16 डिसेम्बर, यो चाहिँ पुस 1 गते, अनि 16 डिसेम्बर चाहिँ ग्रेटर ग्रेस चर्च साँगा र काक्राबारी, साँगा र काक्राबारी। अनि 17 डिसेम्बर चाहिँ हामी गोदावरीमा, 18 डिसेम्बर हामी ब्रह्मखेलमा, अनि 19 डिसेम्बरमा चाहिँ काँडघारी वरिपरि, अनि 20 डिसेम्बरमा चाहिँ गोकर्ण सबिना बहिनीकोमा, अनि 21 डिसेम्बर चाहिँ है शनिबार भयो, अनि 22 डिसेम्बर चाहिँ असनमा हाम्रो लिसु दिदीहरूकोमा, र 23 डिसेम्बर भनेको चाहिँ ग्रेटर ग्रेस चर्च मुलपानीमा। त्यसपछि अझै छ 24 डिसेम्बर पुस 9 गते पेप्सीकोला मण्डली लगायत भ्यालीभरिका सम्पूर्ण मण्डलीका विश्वासीहरू र्यालीमा भेला हुनलाई हामी उत्साह दिन्छौँ। अनि र्याली चाहिँ पेप्सीकोलादेखि सुरु गरेर ब्रह्मखेल चर्चसम्म हुनेछ र 25 डिसेम्बर पुस 10 गते सान ब्याङ्केटमा हुन्छ। विशेष यो 24 तारिक चाहिँ है, विशेष 24 तारिक पुस 9 गते चाहिँ अनिवार्य रूपमा हामी एकदमै, हाम्रो पास्टर बुवाले भन्नुहुन्छ, हामी निष्क्रिय होइन, हामी सक्रिय रूपमा है, हामी सक्रिय रूपमा हामी अनिवार्य हामी भेला हौँ है। र भेला हौँ। जति मानिसहरूले क्यारलको समयमा हामी नाच्छौँ गाउँछौँ त्यसमा नि आनन्द छ, तर त्योभन्दा पनि बढी आनन्द चाहिँ जब हामी कोही व्यक्तिलाई सुसमाचार सुनाउँछौँ भने अनि त्यसमा चाहिँ ठुलो आनन्द हामी पाउँछौँ। त्यही कारणले हामी 24 तारिक यानि कि हामी पुस 9 गते चाहिँ हामी सबैजना भेला हौँ है। सबैजना भेला भएर यहाँबाट लगभग 10-12 किलोमिटर हामी यात्रा गर्नेछौँ र त्योभरि हामी जति मानिसहरूलाई हामी भेट्छौँ, हामीसँग मुक्तिको सन्देश छ, हामीसँग प्रेमको सन्देश छ, हामीसँग जीवनको सन्देश छ। त्यही कारण हामी सबैजना भेला भएर हामीसँग 40,000 ट्र्याक्सहरू छन्, हेर्नुहोस् त, 40,000 ट्र्याक्स छन् अनि 10,000 बाइबलहरू छन्। अनि हामी सबैजना भेला भयौँ भने हामीले एटलिस्ट एकजनाले 10जनालाई, 20जनालाई, 30जना, 50जनालाई हामी दिन सक्यौँ भने हेर्नुहोस् त, यसपालिको तपाईँ र मेरो क्रिसमस चाहिँ एकदमै आशिषमय क्रिसमस हुनेछ। हामी नाच्ने गाउने कुरामा भन्दा पनि हामी सुसमाचार सुनाउने कुरामा हामी एकदमै के गर्छौँ, जोड दिन्छौँ। कारण यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। र यसपालिको मिसन फिल्ड हामी हेर्नेछौँ। हेर्नुहोस् त, अगाडि चिन्नुहुन्छ नि होइन सबैजनाले, वा होइन, हाम्रो पास्टर बुवा अनि उहाँ आन्टी हुनुहुन्छ होइन। अनि यो हप्ता हामी उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। यहाँ पास्टर लव हुनुहुन्छ, अनि कृष्णलाल दाई हुनुहुन्छ, अनि म आफै पनि यहाँनिर छु होइन, यहाँ नाम छुटेको होला, तर हामी यहाँ छौँ होइन। हामी सबैजना है, हामी सबैजना हौँ होइन।
हामी सबैजना हौँ। त्यही कारणले हामी एउटा अर्काको निम्ति हामी अवश्य पनि हामी प्रार्थना गर्छौँ र विशेष गरी हामीले चाहिँ हाम्रो पास्टर बुवाको भिजनको लागि हामी एकदमै प्रार्थना गर्नेछौँ। उहाँसँग सिङ्गो नेपाल जित्ने एउटा भिजन छ, एउटा दर्शन छ। जुनसुकै जिल्ला है, 77वटै जिल्लामा चाहिँ त्यहाँनिर ग्रेटर ग्रेस चर्च हुनुपर्छ, बाइबल कलेज हुनुपर्छ र ती सबै ठाउँका मानिसहरूले चाहिँ बाइबलले शिक्षा पाउनुपर्छ भन्ने एउटा उहाँसँग एउटा मिसन छ। त्यही कारणले त हामी यहाँनिर छौँ, होइन? उहाँको प्रार्थनाको कारण हामी हाम्रो पास्टर बुवाको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि प्रार्थना विशेष प्रकार छ। आउँदै गरेको क्रिसमस कार्यक्रमका लागि, क्यारलसँगै र्यालीको लागि, रेडियो टेलिभिजन अनि त्यसै गरी Bible college, Jesus Film Ministry, Hope Ministry अनि लगायत मण्डलीका सम्पूर्ण सेवकाईहरूको लागि प्रार्थना गरिदिनु होला। त्यसै गरी पास्टर राजन र उहाँको परिवारको स्वास्थ्यको लागि र सिङ्गो लिडरसिप टिम र देशभरिको सेवकाईको लागि प्रार्थना गरिदिनु होला भनेर है। अवश्य पनि यो हप्ता हामी एकदमै यो हप्ता मात्र होइन, हामी सधैँ नै प्रार्थना गर्छौँ। आमेन। हाम्रो पास्टर बुवाको लागि हामी सधैँ नै प्रार्थना गर्छौँ। वा है, प्रार्थनाको आवश्यकता पर्छ। त्यस पछाडि बाइबल कलेजका कक्षाहरू यो हप्ताको लागि क्रिसमसको कार्यक्रमले गर्दा स्थगित रहने जानकारी हामी गर्दछौँ। अनि त्यस पछाडि अद्भुत हामी यहाँनिर डिभोसन पाउँछौँ, होइन? हिजोको, आजको र भोलिको डिभोसन तपाईँहरूले पढ्नुहोस्, एकदमै एकदमै आशिषमय डिभोसन छ। अनि आज पनि म तपाईँहरूको बिचमा यही डिभोसन पढेर म व्यक्तिगत रूपमा एकदमै आशिषित भएको कारणले गर्दाखेरि म यहीबाट तपाईँहरूलाई थोरैभन्दा थोरै केही वचनहरू सुनाउनेछु। अनि यो समय हामी पहिलो कोरिन्थी हामी 13 को 4, 5 र 6 लाई हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 13 अध्याय हुनु बित्तिकै हामी सबैलाई थाहा छ, यहाँ प्रेमको विषयमा बताएको छ है। र मलाई लाग्छ कि यो पुलपिटबाट सबैभन्दा बढी अनुग्रह र प्रेमको विषयमा यहाँनिर प्रचार गरिएको छ, दयाको विषयमा, कृपाको विषयमा, परमेश्वरको भलाइको विषयमा। अनि यो चाहिँ तपाईँ र मेरो जीवनमा अति नै महत्त्वपूर्ण छ। अनि पहिलो कोरिन्थी 13 को 4 प्रेमले खुबै सहन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन र घमण्डले फुलिँदैन, अनि रुखो व्यवहार गर्दैन, आफ्नै भलाइ खोज्दैन, झसङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन, अधर्ममा आनन्दित हुँदैन, तर सत्यमा आनन्दित हुन्छ। सबै कुरा सहन्छ, सबै कुरा विश्वास गर्छ, सबै कुराको आशा गर्छ, सबै कुरामा धीरज गर्छ। र 8मा प्रेम कहिले पनि टल्दैन। आमेन। प्रेम कहिले पनि टल्दैन। आज सिद्ध प्रेम अथवा प्रेमको विषयमा म तपाईँहरूलाई के बताउन खोजिरहेको छु। हामी प्रेम के हो, प्रेमले कस्तो कार्य गर्छ, हामी पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 8 सम्म हामीले हेरिसकेका छौँ। प्रेमले कस्तो खालको कार्य गर्छ। अझ हाम्रो परमप्रभु परमेश्वर चाहिँ हामी जब बाइबल पहिलो यूहन्ना हामी 4 अध्यायको हामी 7 अनि 8 पदमा गएर हामी हेर्छौँ भने तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ उहाँ प्रेमको परमेश्वर हुनुहुन्छ। आमेन। उहाँले तपाईँ र हामीलाई सधैँ है, सधैँ उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। अनि उहाँले चाहिँ सधैँ प्रेम गर्नुहुन्छ। अनि सिद्ध प्रेमले चाहिँ एउटा चोट पाउने जोखिम मोल्दछ अरे है। सिद्ध प्रेमले, तपाईँ र मेरो परमेश्वरको प्रेम चाहिँ सिद्ध प्रेम है, उहाँले गर्ने प्रेम भनेको चाहिँ सिद्ध प्रेम। अनि त्यो सिद्ध प्रेमले चाहिँ सधैँ चोट पाउने जोखिम मोल्दछ, अन्धकारमा जाने जोखिम मोल्दछ है, अन्धकारमा जाने जोखिम मोल्दछ। अनि परमेश्वर उहाँ, परमेश्वरको पुत्र येशू ख्रीष्ट होइन, तपाईँ र हामी परमेश्वरको सन्तान हुन सकौँ भनेर उहाँले चाहिँ आफ्नो त्यो स्वर्गको वैभव छोडेर यस संसारमा मानिसको पाप क्षमा गर्नको लागि चाहिँ यस संसारमा मानिस भएर जन्मिनुभयो। हेर्नुहोस् त उहाँको सिद्ध प्रेम। किन भन्दाखेरिमा हामी परमेश्वरले चिन्नुभन्दा अगाडि हो, हामी परमेश्वरको सृष्टि हौँ, तर परमेश्वरको सन्तान भइसकेका थिएनौँ। तर परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनुको उद्देश्य के हो? हामी परमेश्वरको सन्तान हुन सकौँ भनेर परमेश्वरले चाहिँ आफ्नो पुत्र येशू ख्रीष्टलाई यस संसारमा मानिस भएर पठाउनु भएको छ। हेर्नुहोस् त, क्रिसमसको अर्थ नै यही हो है, सिद्ध प्रेमले जोखिम मोल्दछ। अनि प्रेम एउटा शक्तिशाली बल हो। अनि प्रेमले कहिले पनि जबरजस्ती बल गर्दैन, तर प्रेमले चाहिँ सधैँ के गर्छ? सधैँ प्रेम गरिरहन्छ, सधैँ प्रेम गरिरहन्छ। जस्तो सुकै अवस्थामा उहाँले चाहिँ हामीलाई स्वीकार्नुहुन्छ। हामी जस्तो थियौँ, जुन अवस्थामा थियौँ, हामी जहाँ थियौँ, प्रेमले चाहिँ परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभएको कुरा हामी पाउँछौँ। अनि प्रेम एउटा व्यक्तिगत सञ्चार हो है, प्रेम चाहिँ एउटा व्यक्तिगत सञ्चार हो। अनि प्रेमले चाहिँ सधैँ प्रेमको है, प्रेमको मात्र सन्देश प्रसारण गरिरहँदछ। त्यही कारणले आज त्यही प्रेमको सन्देश हामीले सुन्ने मौका पाएको कारण आज हामीले परमेश्वरलाई चिनेका छौँ, चिन्ने मौका पाएका छौँ। अनि त्यस पछाडि प्रेम चाहिँ एउटा व्यक्तिगत एकता हो है, प्रेम चाहिँ एउटा व्यक्तिगत एकता हो। प्रेमले कहिले पनि विभाजन गर्दैन है, प्रेमले कहिले पनि विभाजन गर्दैन।
प्रेमले कहिले पनि पक्षपात गर्दैन, तर प्रेमले सधैँ हामीलाई प्रेम गरिराख्नुहुन्छ। त्यस पछाडि प्रेम एउटा व्यक्तिगत सम्बन्ध हो। प्रेमले सम्बन्ध तोड्दैन, तर सम्बन्ध जोड्छ। हेर्नुहोस् त, हामीले परमेश्वरले चिन्नुभन्दा अगाडि हामी कहाँ थियौँ, कस्तो अवस्थामा थियौँ है? हामी परमेश्वरसँगको हाम्रो सम्बन्ध टुटेको थियो, तर परमेश्वर आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। आज परमेश्वरसँग हाम्रो सम्बन्ध प्रेमकै कारणले, येशू ख्रीष्टकै कारणले हाम्रो सम्बन्ध जोडिएको छ है, तोडिएको त्यो सम्बन्ध। हेर्नुहोस् त, परमेश्वर प्रेम हुनुहुन्छ प्रिय। त्यस पछाडि प्रेम एउटा क्रिया हो। प्रेमले सबैलाई लाइनमा राख्दछ। यसले क्षमा दिने कुराहरू, अनुग्रहको कुरा यहाँनिर हामी गरेको पाउँदछौँ। अनि प्रेम चाहिँ घनिष्ठ हुँदछ है, प्रेम चाहिँ घनिष्ठ हुँदछ। विवाहलाई घनिष्ठ बनाउने काम, सम्बन्धलाई घनिष्ठ बनाउने काम। अनि प्रेमले चाहिँ सधैँ एउटा व्यक्तिलाई परिवर्तन गर्छ, एउटा समाजलाई परिवर्तन गर्दछ, एउटा परिवारलाई परिवर्तन गर्दछ प्रेमले। अनि एउटा राष्ट्रलाई परिवर्तन गर्दछ प्रेमले। अनि सबै राष्ट्रहरूलाई चाहिँ प्रेमले परिवर्तन गर्दछ। किन भन्दाखेरिमा प्रेमसँग चाहिँ संसारलाई बदल्ने अलौकिक शक्ति छ। आज त्यही प्रेम, त्यही परमेश्वर आज तपाईँ र हामीसँग हुनुहुन्छ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ, अनि परमेश्वरको यो प्रेम चाहिँ अति नै सिद्ध र अति नै स्पष्ट छ है। परमेश्वरको प्रेम चाहिँ अति नै सिद्ध अनि एकदमै स्पष्ट छ, किनभने परमेश्वरको प्रेममा अन्धकार छैन, तर ज्योति छ। अनि परमेश्वरको प्रेममा अशान्ति छैन, तर शान्ति छ। परमेश्वरको प्रेममा हार छैन, तर विजय छ। अनि अर्को कुरा, परमेश्वरको प्रेममा मृत्यु छैन प्रिय, तर जीवन छ। अनि एउटा भनिन्छ नि, कि त हामी राज्य गर्छौँ कि त हामी राज्य गरिँदछौँ, कि त हामी राज्य गर्छौँ कि त हामी राज्य गरिँदछौँ। आज तपाईँ र मेरो परमेश्वर हाम्रो प्रेमको परमेश्वर हुनुहुन्छ। त्यही कारणले अन्धकारले तपाईँ र मेरो जीवनमा राज्य नगरोस्, तर ज्योतिले। आज तपाईँ र मेरो जीवनमा मृत्युले राज्य नगरोस्, तर जीवनले। आज तपाईँ र मेरो जीवनमा चाहिँ प्रेमको परमेश्वरले राज्य गरोस्। आमेन। र यो क्रिसमसभरि हामी सधैँ प्रेमको परमेश्वरको विषयमा हामी प्रचार गर्नेछौँ। आमेन, आमेन। हुन्छ, परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस् र हामी यो समय पास्टर गणेशलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
अद्भुत कुरा हामीले सुन्यौँ प्रेमको विषयमा। हामी छोटो प्रार्थना गर्छौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ जतिजना हामी यस ठाउँमा भेला भएका छौँ। प्रभु, तपाईँले हामीलाई भेला गराउनु भएको छ र प्रभु, जुन कुरा आज हामी यस स्थानमा, यस सङ्गतिमा गर्दछौँ, यसद्वारा तपाईँको महिमा भएको होस् र तपाईँको नाउँ उचालिएको होस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हजुरहरू सबैलाई स्वागत छ। हाम्रो क्रिसमस कार्यक्रमहरू हजुरले याद गरिराख्नुहोला, त्यो क्यारलको समयहरू याद गरिराख्नुहोला, त्यसको निम्ति प्रार्थना गरिदिइराख्नु होला, सम्भव छ भने सहभागी हुनुहोला। तर 9 र 10 गतेको त्यो विशेष कार्यक्रमलाई चाहिँ हजुरहरू कसैले पनि नबिर्सिनुहोला। अनि 9 गते हामी सबैजना, हाम्रो उपस्थिति अत्यन्तै महत्त्वपूर्ण छ, कारण हामी पेप्सी कोलादेखि ब्रह्मखेलसम्म ट्र्याक्सहरू लिएर गीत गाउँदै हामी सुसमाचार प्रचार गर्छौँ। अनि हामी प्रत्येक होइन त्यो कार्यक्रममा हुनु चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। अहिलेदेखि नै हामी हाम्रो विधाहरू, हाम्रो व्यवसाय जे जे मिलाउनु पर्ने छ, त्यो दिन चाहिँ, त्यो 2 दिन चाहिँ म कुनै पनि हालतमा छुटाउँदिनँ भनेर हामी परमेश्वर होइन सामर्थ्य दिनुहोस्, सबै कुरा मिलाउनुहोस् भनेर हामी प्रार्थना गर्न सक्छौँ र सहभागी हुन सक्छौँ। अनि केही वर्ष अगाडि होइन बाइबल कलेजमा यो सुसमाचारको पुस्तक पढाउँदै गर्दाखेरि हामी चाहिँ कन्या मरियम चाहिँ गर्भधारण भएको विषयलाई अध्ययन गरेका थियौँ। अनि एकजना विद्यार्थीले सोध्नुभयो होइन, अनि यो के हो, कन्या गर्भधारण भनेको के हो, अनि तपाईँ किन विश्वास गर्नुहुन्छ होइन? उहाँ एउटा इमान्दार विद्यार्थीले अनि मलाई सोध्दै हुनुहुन्थ्यो। अनि बाइबलमा लेखिएको छ होइन, मैले साधारण जवाब दिएँ उहाँलाई, बाइबलमा लेखिएको छ। अनि सँगै फेरि उहाँले यो भन्नुभयो, ठिक छ, अनि बाइबलमा लेखिएको छ, यो सत्य हो, अनि के यसलाई अलिकति हामी फराकिलो बनाउन सक्छौँ, अनि के अझ यसलाई हामी व्याख्या गर्न सक्छौँ? अनि उहाँलाई दिएको जवाफ नै होइन आजको वचन हो। अनि त्यसपछि मैले एक दुईचोटि योभन्दा अगाडि पनि यो सन्देशलाई प्रचार गरेको छु। अनि मत्ती 1:22 र 23 हामी हेर्छौँ भने यहाँ छेउ यस्तो लेखिएको छ, तब प्रभुले भविष्यवक्ताद्वारा, यो चाहिँ यशैयालाई उहाँले प्रकट गर्नुभयो, अब प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको कुरा पुरा होस् भनेर यो सब भएको थियो। हेर, कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन्, अनि तिनले उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसित। भनेपछि यहाँ छेउ कन्या मरियम चाहिँ पवित्र आत्माको सामर्थ्यमा गर्भधारण भएको हामी देख्न सक्छौँ। अनि यसलाई अत्यन्तै सुन्दर ढङ्गले चाहिँ लुका 1 अध्यायमा व्याख्या गरिएको छ। हामीलाई थाहा छ लुका 1:37 देखि तल, अनि त्यहाँ चाहिँ मरियम आफैले भन्छन् म त कन्या नै छु, अनि यो कसरी सम्भव छ? अनि परमेश्वरले भन्नुहुन्छ परमेश्वरमा सबै कुराहरू सम्भव छ, मानिसको निम्ति यो असम्भव छ। र कहिले पनि कन्या त्यतिकै चाहिँ गर्भधारण हुन सक्दैन, यो चाहिँ सत्यता हो। तर मानव इतिहासमा परमेश्वरको पुत्र आउँदाखेरि मुक्तिदाता भएर स्वयं परमेश्वरले मानव रूप धारण गर्दाखेरि अनि यो वास्तविक चमत्कार, यो वास्तविक आश्चर्य कर्म अनि परमेश्वरले गर्नुभएको हामी देख्न सक्छौँ। अनि त्यसपछि मरियमले पनि यो कसरी हुन सक्छ, अनि यो हुन सक्दैन। तर एकमात्र यो घटना जुन परमेश्वरले इतिहासमा गर्नुभयो आश्चर्य कर्म, अनि यो चाहिँ बाइबलमा लेखिएको छ। अनि त्यसपछि योसेफले पनि सोध्छन् कि ओहो कन्या मरियम कन्या छिन्, तर उनको पेटमा चाहिँ बच्चा छ, त्यसको मतलब के उनी सायद मसँग इमान्दार भएनन् होला, म उनलाई सुटुक्कै छोडिदिन्छु। तर स्वर्गदूत योसेफको सपनामा पनि आउँछन् अनि त्यो कुरा चाहिँ मत्ती 1 अध्यायमा व्याख्या गरिएको छ। अनि त्यहाँ छेउ स्वर्गदूतले भन्छन् मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गर्न नलजाऊ, नशर्माऊ अथवा आनाकानी नगर, कारण मरियमको कोखमा जो हुनुहुन्छ त्यो चाहिँ परमेश्वरबाट नै हुनुहुन्छ, परमेश्वरबाट नै हुनुहुन्छ। अनि त्यसपछि योसेफले पनि मरियमलाई स्वीकार गरेको हामी देख्छौँ। अनि त्यसपछि येशू ख्रीष्ट जन्मनु भएको हामी देख्छौँ। अनि यो अद्भुत घटना चाहिँ अनि क्रिस्चियन इतिहासमा अथवा सिङ्गो संसारको इतिहासमा अनन्ततामा यो सुन्दर घटना भएको, आश्चर्य कर्म भएको यो वास्तविकता हामी देख्न सक्छौँ। अनि साँच्ची नै परमेश्वरको पुत्र चाहिँ यस संसारमा आउनुभयो। अनि जब हामी बाइबलमा हेर्छौँ भने बाइबलमा चाहिँ आश्चर्य कर्महरूले भरिपूर्ण छ। जब हामी उत्पत्ति 1 अध्याय पल्टाउँछौँ, परमेश्वरले बोल्नुहुन्छ, सारा संसार चाहिँ सृष्टि हुन्छ। सोच्नुहोस् त, परमेश्वरले बोल्नुहुन्छ, उहाँले बोल्नु मात्र भयो, उज्यालो होस् भनेर उज्यालो भयो। परमेश्वरले चाहिँ बोल्नुभयो, उहाँको वचन चाहिँ त्यति सामर्थ्य छ। अनि यो सम्पूर्ण कुरा सृष्टि भएको हामी देख्न सक्छौँ। तर जब हामी मानिसको विषयमा हेर्छौँ भने मानिसलाई उहाँले चाहिँ भूमिको माटोबाट एउटा स्वरूप दिनुभयो अनि त्यसमा जीवनको सास हालिदिनु भयो। अनि बाइबलले भन्दछ उत्पत्ति 1:26 र 27 पदमा परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भयो। विशेष तरिकाले तपाईँ र हामीलाई चाहिँ परमेश्वरले विशेष तरिकाले बनाउनु भयो। त्यसको कारण के हो? यो सृष्टिको मुख्य योजना तपाईँ र हामी हो। परमेश्वरको योजनामा यो सृष्टिको, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, येशू ख्रीष्ट सृष्टिकर्ता हुनुहुन्छ, सबै कुरा येशूको निम्ति र येशूकै लागि बनाइएको। तर यो सृष्टिको कुरा म गर्दैछु, यो सृष्टिको केन्द्र चाहिँ तपाईँ र हामी हो। परमेश्वरले तपाईँ र हामीलाई चाहिँ आफ्नै स्वरूपमा बनाउनु भयो। हामीलाई थाहा छ अब्राहम 99 वर्षको हुँदा अनि सारा 90 वर्षको हुँदा, जुन असम्भव थियो, असम्भव छ, कसैले पनि त्यो गर्न सक्दैन, तर परमेश्वरको सामर्थ्यमा सारा चाहिँ गर्भवती भएको हामी देख्न सक्छौँ, जुन संसारिक नजरमा असम्भव छ। र परमेश्वरले आफ्नो प्रतिज्ञा चाहिँ अब्राहम र साराको जीवनमा पुरा गर्नुभयो। अनि यो अद्भुत आश्चर्य कर्म हामी देख्न सक्छौँ। 400 वर्ष लामो मिश्रमा इजरायलीहरू दासत्वमा बस्दछन् अनि परमेश्वरले चमत्कारी ढङ्गले आश्चर्य कर्महरू गरेर इजरायललाई चाहिँ उहाँले मिश्रको दासत्वबाट निकाल्नुहुन्छ। अनि त्यहाँ चाहिँ यस्तो घटनाहरू हुन्छ कि इजरायलीको भेडा बाख्राहरूलाई चाहिँ, जनावरहरूलाई चाहिँ रोग लाग्दैन, तर मिश्रीहरूकोलाई चाहिँ रोग लाग्छ। अनि त्यहाँ चाहिँ इजरायलीहरूको जेठो सन्तानलाई केही हुँदैन, तर मिश्रीहरूको जेठो सन्तानको चाहिँ त्यहाँ चाहिँ मृत्यु हुन्छ। इजरायलीहरूलाई चाहिँ त्यहाँ चाहिँ रोग लाग्दैन, मिश्रीहरूलाई चाहिँ त्यहाँ चाहिँ रोग लाग्छ। त्यहाँ चाहिँ अद्भुत घटना हामी देख्न सक्छौँ। मोसाले लौरो फ्याँकिदिन्छन्, त्यो सर्प बन्छ। मोसाले खोकिलाभित्र अथवा भनौँ न आफ्नो कोटको भित्र उनले हात हाल्छन्, निकाल्दाखेरि त्यो कोर लागेको जस्तो हुन्छ, फेरि हाल्छन्, फेरि निकाल्छन्, त्यो निको हुन्छ। बाइबलमा हामी आश्चर्य कर्मै आश्चर्य कर्म देख्न सक्छौँ। अनि लाल समुद्र चाहिँ पार गरेको हामी देख्न सक्छौँ। र मोसाले चाहिँ लाल समुद्रमाथि हानेको, त्यसपछि परमेश्वरले लाल समुद्रलाई दुई भागमा पार्नुभएको अनि इजरायलीहरू चाहिँ बीचबाट हिँडेको हामी देख्न सक्छौँ। अनि मिश्रीहरूले त्यही गर्ने प्रयास गरे, तर मिश्रीहरू चाहिँ डुबेको हामी देख्न सक्छौँ। त्यसपछि यर्दन नदी परमेश्वरले त्यसरी नै पार गर्नुभयो, गराउनु भयो आफ्ना मानिसहरूलाई। हामी बाइबलमा जताततै होइन यी आश्चर्य कर्महरू देख्न सक्छौँ। एलिया आउँछन् अनि त्यसपछि परमेश्वरलाई त्यहाँ चाहिँ बाल अगमवक्ताका चाहिँ बालका अगमवक्ताहरू हुन्छन् जसले दिनभरि कराउँछन्, लौ न आगो झारिदियो, आगो झारिदियो। अनि जब एलिया आउँछन् अनि स्वर्गदूत हात उचालेर भन्छन्, परमेश्वर आगो झारिदिनुहोस्। अनि त्यो 5 सेकेन्डको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र त्यहाँ चाहिँ आगो झर्छ।
अनि विधवाको छोरो जो मरेका थिए त्यसलाई एलियाले बिउताउँछ। त्यसपछि एलिसाले आश्चर्य कर्म गर्न थाल्छ। त्यसपछि जब हामी दानियललाई सिंहको खोरमा देख्छौँ, सिंहले दानियललाई खाँदैन। शद्रक, मेशक र अबेदनगोलाई आगोको भट्टीमा हालिन्छ तर उनीहरू जल्दैन। अनि जब स्वयं येशू ख्रीष्ट आउनुहुन्छ, उहाँले कोढ रोग लागेका मानिसहरूलाई निको पार्नुहुन्छ, अन्धाहरूलाई देख्ने सक्ने तुल्याउनुहुन्छ, अपाङ्गहरूलाई हिँड्न सक्ने तुल्याउनुहुन्छ। त्यसपछि हाथीलाई उहाँले शान्त पार्नुहुन्छ। 5 रोटी र 2 माछाले 5000 भन्दा बढीलाई उहाँले खुवाउनुहुन्छ। अनि लाजरस 4 दिनदेखि कुहिएको लासलाई उहाँले बिउताउनुहुन्छ। याइरसको छोरीलाई उहाँले बिउताउनुहुन्छ, विधवाको छोरोलाई उहाँले बिउताउनुहुन्छ। उहाँ आफै पनि मर्नुहुन्छ तर तेस्रो दिनमा बौरी उठ्नुहुन्छ। अनि उहाँको चेलाहरूले प्रेरितको पुस्तकमा चिन्ह र चमत्कार गरेको हामी देख्न सक्छौँ। बाइबल चाहिँ अनि आज पनि हेर्नुहोस् त, तपाईँ र हाम्रो जीवनमा चाहिँ परमेश्वरले आश्चर्य कर्म गर्नुभएको छ। परमेश्वर चाहिँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। अनि जब स्वयं परमेश्वरको पुत्र अनि यस संसारमा मानव रूप धारण गरेर आउनुभयो अनि उहाँले यो आश्चर्य कर्म गर्नुभयो। कारण परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँले बोल्नुभयो र यो सम्पूर्ण कुराहरू भयो। अनि त्यसरी नै परमेश्वरले चाहिँ जब स्वयं मानव रूप धारण गरेर आउनु हुँदाखेरि चाहिँ यो कन्या गर्भधारणको एकमात्र ऐतिहासिक अनन्त चाहिँ घटना भएको, आश्चर्य कर्म भएको हामी देख्छौँ र यो बाइबलमा लेखिएको छ। यो नै वास्तविकता हो। वा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ र यो सम्भव भयो र यो भयो। वा परमेश्वरलाई धन्यवाद भएको छ। अनि त्यति मात्र होइन, जब हामी यो अघि जुन खण्ड पढ्यौँ मत्ती 1:23 हेर कन्या गर्भवती हुनेछ। अनि यो कुरा चाहिँ, यो कुरा हुनुभन्दा 700 वर्ष अगाडि नै परमेश्वरले चाहिँ यशैया अगमवक्तालाई बताउनु भयो। जब हामी यशैया 7:14 हामी हेर्छौँ भने अनि यो मत्ती 1:23 घटना हुनुभन्दा 700 वर्ष अगाडि यशैयाले लिखित रूपमा नै भविष्यवाणी गर्दछ। अनि यो हामी जुनसुकै स्थानमा खडा भएर यो घटनालाई हामी प्रमाणित गर्न सक्छौँ होइन। यसो वास्तवमै यशैयाले 700 वर्ष अगाडि चाहिँ लिखित रूपमै र एक दिन परमेश्वर मानव रूप धारण गरेर यस संसारमा आउनुहुनेछ, एक दिन परमेश्वर स्वयं मुक्तिदाता भएर यस संसारमा आउनुहुनेछ, परमेश्वर मानव रूप धारण गर्नुहुनेछ मानिसहरूलाई बचाउनको निम्ति उहाँ आउनुहुनेछ। अनि जब उहाँ आउनुहुनेछ तब कन्या गर्भवती हुनेछ। 700 वर्ष अगाडि अनि परमेश्वरले यशैयालाई भन्नुभयो, यशैया म आउँदैछु यो संसार, पुत्र परमेश्वर आउँदै हुनुहुन्छ यो संसार, त्यो पनि मानव रूप धारण गरेर। लेख, यो लेख कि जब परमेश्वरको पुत्र आउनुहुन्छ एउटा चिन्ह दिनेछ, त्यो चिन्ह चाहिँ यो हो कि हेर कन्या गर्भवती हुनेछ। यो ऐतिहासिक एकमात्र घटना 700 वर्ष अगाडि नै अनि यशैयालाई परमेश्वरले प्रकट गर्नुभयो। अनि यशैयाले लेखे, अनि त्यो यशैयाको पुस्तक हामीसँग छ। अनि यशैयाले लेखेर सँगै फेरि मत्ती 1:23 त्यही भविष्यवाणी पुरा भएको र मत्तीले लेख्दछन् र यो चाहिँ वास्तविकता हो। वा परमेश्वरले पहिले नै बताइदिनु। हेर्नुहोस् त यसमा कति दम छ, हेर्नुहोस् त यसमा कति सत्यता छ, हेर्नुहोस् त यसमा कति हामी भर पर्न सक्छौँ। त्यति मात्र होइन, उत्पत्ति 3:15 जब परमेश्वरले मुक्तिदाताको प्रतिज्ञा गर्नुहुन्छ आदम र हव्वालाई भने हेर स्त्रीको सन्तान र तेरो सन्तान भनेर उहाँले शैतानलाई भन्नुहुन्छ। अनि उत्पत्ति 3:15 लेखिएको छ स्त्रीको सन्तान, स्त्रीको मात्रै सन्तान, स्त्रीको मात्रै सन्तान। अनि गलाती 4:4 पावलले त्यसलाई बुझेको र समयको पूर्णतामा परमेश्वरको पुत्र स्त्रीद्वारा, त्यसको मतलब पुरुषको सहभागिता बिना नै। अनि यो चाहिँ पहिले नै परमेश्वरले आफ्ना जनहरूलाई बताउनु भएको थियो, जब परमेश्वर आउनुहुन्छ त्यहाँ चाहिँ आश्चर्य कर्म हुन्छ, त्यहाँ चाहिँ धेरै आश्चर्य कर्म हुन्छ, अनि त्यो मध्ये एउटा चाहिँ कन्या गर्भवती हुनेछ। त्यस कारणले हामी यो सत्यतामा भर पर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामी वाउ यो वास्तवमा भएको घटना हो, कारण किन कति अद्भुत छ हेर्नुहोस् त, परमेश्वरले पहिले नै बताइदिनु भयो। बाइबलमा चाहिँ जताततै भविष्यवाणीहरू हामी देख्न सक्छौँ। येशू ख्रीष्ट कहाँ जन्मिनुहुन्छ त्यो पनि भविष्यवाणी गरिएको थियो मिका 5:2 येशू ख्रीष्टले के के गर्नुहुनेछ, यतिसम्म कि येशू ख्रीष्ट कुन वंशबाट आउनुहुनेछ, उत्पत्ति 12 अध्याय, दोस्रो सामुएल 7 अध्याय, कुन वंशबाट आउनुहुनेछ त्यो कुरा पनि पहिले नै बताइएको थियो। अनि यहाँ छेउ त्यस्तै भयो। परमेश्वरलाई धन्यवाद भएको छ। परमेश्वर आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि सँगै परमेश्वरले यहाँ छेउ भविष्यवाणी दिनुभएको हामी देख्न सक्छौँ। अनि तेस्रो कुरा, यो चाहिँ तपाईँ र हाम्रो निम्ति चिन्ह हो, तपाईँ र हाम्रो निम्ति चिन्ह हो, ताकि हामी थाहा पाउन सकौँ कि अब के केही हुन नसक्ने घटना यहाँ छेउ भयो, केही असम्भव कुरा यहाँ भयो। त्यसको मतलब के हो? जो व्यक्ति चाहिँ आउनुभयो उहाँ चाहिँ विशेष हुनुहुन्छ। यदि येशू ख्रीष्ट पनि अरू साधारण मानिस जसरी नै आउनु भएको भए त्यसको के मतलब हुन्थ्यो? हामीले कसरी थाहा पाउने कि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर? तर उहाँले यशैयालाई पनि भन्नुभयो। अनि जब हामी यहाँ देख्छौँ भने येशू ख्रीष्ट चाहिँ विशेष तरिकाले आउनुभयो, विशेष तरिकाले आउनुभयो। अनि जब हामी यहाँ चाहिँ हेर्छौँ भने उहाँ चाहिँ विशेष हुनुहुन्छ, उहाँ चाहिँ फरक हुनुहुन्छ। उहाँ चाहिँ एउटा कन्याको कोखमा चाहिँ उहाँ आउनुभयो, परमेश्वरले त्यो आश्चर्य कर्म गर्नुभयो र येशू ख्रीष्टले यो पृथ्वीमा चाहिँ जन्म लिनुभयो। अनि हामी हेर्छौँ, वाउ, त्यसको मतलब के हो? यहाँ चाहिँ केही फरक भइरहेको छ। त्यसको मतलब के हो? यहाँ चाहिँ केही विशेष भइरहेको छ। यो हाम्रो निम्ति चिन्ह हो, तपाईँ र हाम्रो निम्ति चिन्ह हो कि हामी पापी छौँ। अनि हाम्रो हृदयले भन्छ परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, म कहाँबाट आएँ, म किन यो संसारमा छु, म कहाँ जाँदैछु, किन मृत्यु छ, किन दुःख छ, किन कष्ट छ, खै त परमेश्वर? अनि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो र त्यो पनि हामी सबैले अब थाहा पाउन सक्छौँ कि एउटा कन्या गर्भवती भइन्, त्यसबाट एउटा पापरहित मानिसको जन्म भयो अनि उहाँ चाहिँ परमेश्वरले पठाउनु भएको मुक्तिदाता हुनुहुन्छ। अनि हामी भन्न सक्छौँ, ओ त्यसो भए उहाँ परमेश्वर हुनुहुन्छ, त्यसो भए उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ, त्यसो भए उहाँ चाहिँ अरूभन्दा फरक हुनुहुन्छ। जब हामी येशू ख्रीष्टको जीवनमा हेर्छौँ भने येशू ख्रीष्टको जन्म अलौकिक छ। यो चाहिँ कुनै हो, यस प्राकृतिक रूपले उहाँ जन्मिनु भयो, कोखमा आउनुभयो र उहाँ जन्मिनु भयो, तर उहाँको जुन गर्भधारण थियो त्यो अलौकिक थियो। उहाँको जन्म चाहिँ अलौकिक थियो, उहाँको जन्म चाहिँ असाधारण थियो, उहाँको जन्म चाहिँ, उहाँको गर्भधारण चाहिँ विशेष थियो, अरू मानिसहरूभन्दा फरक थियो। अनि येशूको जन्म अलौकिक थियो। अनि त्यति मात्र होइन, येशूको जीवन अलौकिक भएको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्टले मरेको मानिसहरूलाई पनि बिउताउनु भयो कि हामीले व्याख्या गरे जस्तै। हेर्नुहोस् त, येशू ख्रीष्टले कति धेरै आश्चर्य कर्महरू गर्नुभयो। अनि यूहन्ना 20 अध्यायको अन्तिम पदमा तपाईँले हेर्नुभयो भने येशू ख्रीष्टले गर्नुभएका कार्यहरू यदि पुस्तकहरूमा लेखिने हो भने यो संसारमै अटाउने थिएन। तपाईँ र मेरो जीवनमा येशू ख्रीष्टले गर्नुभएको कार्य यदि तपाईँ अथवा मेरो मात्र लेखिने हो भने यो यति हुन्छ, म व्याख्या गर्न सक्दिनँ येशू ख्रीष्टले मेरो जीवनमा कति धेरै काम गर्नुभएको छ, उहाँले कति धेरै अनुग्रह देखाउनु भएको छ, उहाँले कति धेरै मलाई प्रेम गर्नुभएको छ। अनि हामी सबैले त्यो गवाही दिन सक्छौँ। अनि येशू ख्रीष्टले त्यति धेरै आश्चर्य कर्महरू गर्नुभयो। अनि त्यति मात्र होइन, येशू ख्रीष्टको जन्म अलौकिक छ, येशू ख्रीष्टको जीवन अलौकिक छ, येशू ख्रीष्टको मृत्यु अलौकिक छ, येशू ख्रीष्टको मृत्यु अलौकिक छ। अनि जब हामी क्रुसलाई हेर्छौँ भने अनि क्रुसमा धेरै कुराहरू भएको हामी देख्न सक्छौँ। क्रुसमा धेरै कुराहरू भयो। एउटा कहिले पाप नगर्ने व्यक्ति चाहिँ, पापरहित व्यक्ति चाहिँ क्रुसमा टाँगिएको हामी देख्न सक्छौँ। त्यति मात्र होइन, उहाँको मृत्यु अलौकिक छ, अनि सँगै फेरि उहाँको पुनरुत्थान, र उहाँको पुनरुत्थान अलौकिक छ। हेर्नुहोस् त, उहाँले मृत्युलाई पनि जित्नुभयो, उहाँले मृत्युलाई पनि जित्नुभयो। अनि हामी भन्न सक्छौँ उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हामी जुन परमेश्वरमा, हामी जुन येशू ख्रीष्टमा विश्वास गर्दछौँ, उहाँ चाहिँ फरक हुनुहुन्छ, उहाँ चाहिँ विशेष हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। वाउ, हामी भन्न सक्छौँ अनि यस्तो परमेश्वरको चाहिँ हामी आराधना गर्न सक्छौँ, यस्तो मुक्तिदाताको चाहिँ हामी आराधना गर्न सक्छौँ, उहाँमा चाहिँ हामी भर पर्न सक्छौँ। अनि यो बाइबलमा लेखिएको छ। अब हामी थाहा पाउन सक्छौँ कि येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ र हाम्रो मुक्तिदाता हुनुहुन्छ। भनेपछि परमेश्वर आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले भविष्यवाणी गर्नुभयो। अनि त्यसपछि यो तपाईँ र हाम्रो निम्ति, सारा संसारको निम्ति चाहिँ चिन्ह हो। यदि कुनै व्यक्ति चाहिँ कन्याको कोखमा आएर यो संसारमा जन्मिएको छ भने त्यो कोही विशेष यो संसारको मुक्तिदाता, यो संसारको निम्ति पनि यो चिन्ह हो। यो चाहिँ अत्यन्तै अद्भुत छ। अनि यो घटना हामी यस्तो किसिमको आश्चर्य कर्म अन्त हामी पाउन सक्दैनौँ। कारण किन? परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर चाहिँ सत्य हुनुहुन्छ, परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। अनि याद गरौँ चौथो कुरा, तपाईँ र हामी सबैजना पापी छौँ। तपाईँ र हामी सबैजना पापी छौँ। तपाईँ र हामी सबैजना पापी छौँ। सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। गलाती 3:23 पद, सरी, रोमी 3:23 पद, रोमी 3 अध्याय पढ्नुहोस्, त्यहाँ हामी कति पापी छौँ भनेर त्यहाँ चाहिँ व्याख्या गरिएको छ। पहिलो सत्यता, तपाईँ र हामी पापी छौँ।
सबै यो संसारको सबै मानिसको वास्तविकता त्यही नै हो। उनीहरू आमाको कोखमा छँदैखेरि पापी छन्। अनि दोस्रो कुरा, हामी आफैले आफैलाई बचाउन सक्दैनौँ। पापको ज्याला मृत्यु हो। यदि हाम्रो पापको छिनोफानो नहुने हो भने हामी त मृत्युमै रहिरहने भयौँ। त्यसो हो भने त हाम्रो पाप क्षमा नहुने हो भने त हामीले मुक्ति पाउने छैनौँ, हामी त नरकमा जानुपर्ने हो। अनि हामी आफैले आफैलाई बचाउन सक्दैनौँ, असम्भव छ। कहिले पनि हामी नझुक्क्यौँ कि हामीले आफैले आफैलाई बचाउन सक्दैनौँ, हामी आफैले आफैलाई मुक्ति दिन सक्दैनौँ। यो संसारको वरिपरि हामी त्यस्तो शिक्षाहरू पाउन सक्छौँ, त्यस्तो विश्वास मूल्य मान्यताहरू पाउन सक्छौँ, जहाँ चाहिँ मानिसहरू आफैले आफैलाई बचाउन, आफैले आफैलाई मुक्ति दिन लागि परिरहेका छन्। तर बाइबलमा त्यो सत्यता लेखिएको छ, अनि त्यो सत्यता यो हो कि हामी आफैले आफैलाई बचाउन सक्दैनौँ हाम्रो असल कर्म कामहरूले, कर्महरूले। कारण किन, हामीले एउटा असल कर्म गऱ्यौँ भने अर्को हजारवटा खराब कर्म गर्छौँ। अनि त्यसलाई हामीलाई स्वीकार गर्न गाह्रो होला, तर वास्तविकता त्यही हो, हामी आफैले आफैलाई बचाउन सक्दैनौँ, असम्भव छ। हामीलाई बचाउन चाहिँ कसैको आवश्यकता छ, अनि त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ हाम्रो पापको बलिदान स्वरूप कसैले रगत बगाउन जरुरी छ। त्यही भएर उहाँले पुरानो करारमा यो बलिको कुराहरूलाई उहाँले येशू ख्रीष्टको सिद्ध बलिदानको रूपमा चित्रित गर्नुभयो। जब येशू ख्रीष्ट आउनुहुन्छ, बप्तिस्मा दिन यूहन्नाले येशू ख्रीष्टलाई हेरेर भन्छन्, हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लानुहुन्छ। कसैले त तपाईँ र हाम्रो पाप उठाउन जरुरी छ, होइन भने हामी हाम्रो आफ्नै पापमा मर्छौँ। अनि यदि हाम्रो पापको नतिजा हामी आफैले भोग्नुपर्ने हो भने हामीमाथि क्रोध आउँछ, हामीमाथि न्याय आउँछ र हामी नरकमा परमेश्वरदेखि सदा अलग रहेर जिउनु पर्ने हुन्छ। कसै न कसैले त हाम्रो पाप उठाउन जरुरी छ। अनि याद गरौँ त, जब हामी यो संसारमा हेर्छौँ भने सबै पापी छन्, अब कसले चाहिँ हाम्रो पाप उठाउने? सबै मानिसहरू पापमा चाहिँ डुब्दैछन्, अनि कसरी एउटाले अर्कोलाई बचाउने? सबै मानिसको वास्तविकता त्यही हो। यहाँ चाहिँ कोही यस्तो व्यक्ति, कोही यस्तो मुक्तिदाताको हामीलाई आवश्यकता छ। बाइबलले त्यसरी नै व्याख्या गर्दछ कि उहाँ चाहिँ परमेश्वर मानिस हुनुभएको होस्। उहाँ परमेश्वर भएर परमेश्वरसँग हाम्रो मिलाप गराउन सक्नुभएको होस्, अनि सँगै मानिस भएर उहाँले हाम्रो मिलाप परमेश्वरसँग गराउन सक्नुभएको होस्। अनि हामीलाई चाहिँ ईश्वर मानिस, परमेश्वर मानिस हामीलाई बचाउनको निम्ति, हामीलाई मुक्ति दिनको निम्ति कोही यस्तो यस्तो सिद्ध बलिदान जसले हाम्रो पापलाई बोकोस् र त्यसले पूर्व र पश्चिम जति टाढा छ त्यति टाढा उसले फैलाओस्, अनि त्यसपछि मृत्युबाट बौरी उठोस्, अनि हामी विश्वास गर्छौँ अनि हाम्रो पाप क्षमा हुन्छ, हाम्रो मुक्ति हुन्छ। त्यही भएर परमेश्वरले जब मानव रूप धारण गर्नुभयो, उहाँ विशेष रूपमा कुनै पनि पुरुषको सहभागिता बिना नै कन्या मरियमको कोखमा उहाँ आउनुभयो। अनि हामीलाई थाहा छ कन्या मरियमको कोखलाई पवित्र आत्माले ढाक्नुभयो आफ्नो पवित्रताले। अनि जुन सन्तान अब त्यसबाट निस्किन्छ त्यो चाहिँ पाप रहित, त्यो चाहिँ खोट रहित, त्यो चाहिँ दाग रहित। येशू ख्रीष्टले त्यही भएर कहिले पनि पाप गर्नु भएन, पाप रहित। उहाँसँग मानव स्वभाव थियो, तर उहाँसँग पुरानो पाप स्वभाव थिएन। उहाँले कहिले पनि झुट बोल्नु भएन, उहाँले कहिले पनि भुल गर्नु भएन, उहाँले कहिले पनि गल्ती गर्नु भएन, उहाँले कहिले पनि पाप गर्नु भएन। कसैले पनि उहाँलाई कुनै पापको दोष लगाउन सकेन। एउटा वास्तविकता थाहा छ, कुनै पनि व्यक्तिलाई क्रुसमा टाङ्नको लागि, कुनै पनि व्यक्तिलाई मृत्युदण्ड दिनको लागि त्यहाँ चाहिँ स्पष्ट रूपमा दोष चाहिँ हुनुपर्दछ। त्यो व्यक्तिले कुनै ठुलो अपराध गरेको हुनुपर्दछ र त्यो अपराध प्रमाणित हुनुपर्दछ। तर जब त्यतिखेरका शासकहरूले येशू ख्रीष्टलाई पक्रेर ल्याउँछन् अनि हामी क्रुसको घटनालाई हेर्छौँ भने येशू ख्रीष्टमा एउटा पनि दोष उनीहरूले पाएन, एउटा पनि दोष उनीहरूले पाएन। पिलातस जान्छन्, पिलातसले येशू ख्रीष्टसँग कुरा गर्छन् अनि बाहिर आएर भन्छन् उसमा त म कुनै दोष देख्दिनँ। अनि येशू ख्रीष्टमा चाहिँ कुनै दोष पाइएन। त्यही भएर येशू ख्रीष्टलाई झुटो दोष लगाइयो, झुटो गवाईहरू त्यहाँ चाहिँ ल्याइयो। हेर्नुहोस् त, कसैले पनि उहाँलाई दोष लगाउन सकेन। उहाँ चाहिँ सिद्ध परमेश्वरको थुमा, परमेश्वर मानिस हुनुहुन्छ। परमेश्वरले एउटा सिद्ध मानिस, एउटा सिद्ध परमेश्वर हाम्रो बीचमा राख्नुभयो, उहाँले पठाउनु भयो, उहाँ आफै आउनुभयो ताकि उहाँले हाम्रो पाप बोक्न सक्नुभएको छ। अरू मानिसले हाम्रो पाप बोक्न सक्दैनन्। यदि पाप नबोक्ने हो भने हामी हाम्रो मृत्युमै रहिराख्दछौँ, परमेश्वरबाट सधैँ अलग भएर नरकमा जिउँदछौँ। तर परमेश्वरले हस्तक्षेप गर्नुभयो आफ्नो अनन्त योजनामा, आफ्नो अनन्त उद्देश्यमा। त्यही नै परमेश्वरको योजना थियो। येशू ख्रीष्ट यस संसारमा आउनुभयो अनि यी सम्पूर्ण अद्भुत कुराहरू हामीले व्याख्या गरिहाल्यौँ। अनि उहाँले हाम्रो पापलाई लिएर क्रुसमा मर्नुभयो। अरू कसैले हाम्रो पापलाई लिन सक्दैन। येशू ख्रीष्टले मात्रै, जो सिद्ध पवित्र परमेश्वरको थुमा हुनुहुन्छ, उहाँले हाम्रो पापलाई लिनुभयो। याद गर्नुहोस् त, जुन दिन येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो त्यो दिन मानव जातिको सम्पूर्ण पाप चाहिँ येशू ख्रीष्टमाथि राखिएको थियो। त्यसपछि येशू ख्रीष्ट मर्नुभयो, त्यसपछि उहाँ चिहानमा गाडिनुभयो, अनि त्यसपछि तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि आफ्नो चेलाहरू कहाँ देखा पर्नुभयो, 500 जना कहाँ एकैपटक उहाँ देखा पर्नुभयो। अनि उहाँले आफ्नो चेलाहरूलाई अगाडि राखेर भन्नुभयो, जाऊ सबैलाई सुनाऊ यो कुरा, म सबै मानिसको निम्ति क्रुसमा टाँगिएको हुँ। यदि कुनै व्यक्तिले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उसले मुक्ति पाउँछ, उसको पाप क्षमा हुन्छ, उसले स्वर्ग पाउँछ, परमेश्वर र उसको मिलाप हुन्छ, उसले सत्य परमेश्वर, जाऊ सारा संसारमा गएर बताऊ। अनि हेर्नुहोस् त, ती चेलाहरूले आफ्नो कारण उनीहरूले साँचो परमेश्वर, उनीहरूले पुनरुत्थानलाई देखेका थिए। उनीहरूलाई थाहा थियो येशू ख्रीष्ट कसरी मर्नुभयो। उनीहरूलाई यो पनि थाहा थियो कि येशू ख्रीष्ट उनीहरूको बिचमा महिमित शरीरमा प्रकट हुनुभयो। येशू ख्रीष्टले मृत, उनीहरू स्पष्ट थिए कि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, उहाँ मसीह हुनुहुन्छ। त्यही भएर उनीहरूले आफ्नो ज्यानको वास्ता गरेन, आफ्नो प्राणको वास्ता गरेन। यदि हामी चेलाहरूको इतिहासलाई हामी हेर्छौँ भने उनीहरूलाई कसैले पनि छेक्न सकेन, कसैले पनि मार्न चाहन्छौँ मार, तर हामी नबोलिकन सक्दैनौँ। यसरी चाहिँ यो सुसमाचार हामी कहाँ आइपुग्यो हेर्नुहोस् त। यो चाहिँ सब परमेश्वरको, सब येशू ख्रीष्टको कार्य हो। अनि त्यही कारणले हामी जब क्रिसमस आउँछ अथवा 365 दिन नै अनि हामी परमेश्वरको कुरा गर्छौँ, परमेश्वरको कुरा गर्छौँ। अनि यो चाहिँ अत्यन्तै विशेष अवसर हो। अनि क्रिसमसमा येशू ख्रीष्टको नाउँलाई चाहिँ घोषणा गर्ने, ताकि संसारले थाहा पाओस् कि परमेश्वर हुनुहुन्छ, संसारले थाहा पाओस् कि परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ, यो संसारले थाहा पाओस् कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, अनि यो संसारले थाहा पाओस् कि येशू ख्रीष्ट यस संसारमा आउनुभयो, अनि यो संसारले थाहा पाओस् कि येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो। यदि येशू ख्रीष्ट नआउने हो भने र यदि येशू ख्रीष्ट पापहरू नबोकेर क्रुसमा नमर्ने हो भने हामी हाम्रो पापमा आफै मर्छौँ, तर उहाँ हामीलाई बचाउन चाहनुहुन्छ, तर उहाँले हामीलाई मुक्ति दिन चाहनुहुन्छ। अनि उहाँ क्रुसमा आउनुभयो, यो संसारले थाहा पाओस्, यो संसारले थाहा पाओस् कि उहाँले मृत्युलाई पनि जित्नु भएको थियो। यो संसारले थाहा पाओस् कि उहाँले 4 दिनदेखिको लास लाजरसलाई बिउताउनु भएको थियो। उहाँ पुनरुत्थानपछि आफ्नो चेलाहरू कहाँ देखा पर्नु भएको थियो, उहाँ स्वर्गमा हुनुहुन्छ। अनि यो पनि यो संसारले थाहा पाउन जरुरी छ कि एक दिन उहाँ आउँदै हुनुहुन्छ, एक दिन उहाँ आउँदै हुनुहुन्छ, उहाँ हामीलाई आफ्नो मण्डलीलाई लिन आउनुहुन्छ बादलमा। अनि त्यति मात्र होइन, यो सारा संसारमा उहाँको दोस्रो आगमन हुन्छ। उहाँले आफ्नो राज्य यस पृथ्वीमा स्थापना गर्नुहुनेछ। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो विश्वास हो, अनि यो चाहिँ हाम्रो सत्यता हो, यो चाहिँ वास्तविकता हो, यो चाहिँ परमेश्वरबाट हो। यहाँ चाहिँ जीवन छ, यहाँ चाहिँ मुक्ति छ, यहाँ चाहिँ पाप क्षमा छ। अनि हामी भन्छौँ, वाह, येशू ख्रीष्ट हाम्रो पुरै जीवन अनि हामी तपाईँको आराधना गरेर बिताउँछौँ, हामी तपाईँको नाउँको घोषणा गर्छौँ, हाम्रो परिवारलाई प्रभु हामी तपाईँको विषयमा बताउँछौँ, हाम्रो छिमेकीलाई तपाईँको विषयमा बताउँछौँ। हामी यो संसारमा तपाईँको नाउँलाई घोषणा गर्छौँ, कारण किन तपाईँ अद्भुत परमेश्वर हुनुहुन्छ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु यो कुरालाई हामीले बुझ्न सकेका हौँ कि हामीसँग जे सन्देश छ त्यो सन्देश आज कुनै पनि मानिससँग छैन, तर परमेश्वरले येशू ख्रीष्टको दुलही शरीर मण्डली हामीसँग प्रभु त्यो सन्देश छ अनि हामीलाई तपाईँले सामर्थ्य दिनुहुन्छ, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। प्रभु यो क्रिसमसको सारा जति कार्यक्रमहरू छ यसलाई तपाईँको हातमा राख्दछौँ। प्रभु धेरै मानिसहरूले तपाईँमाथि विश्वास गर्न सक्नुभएको छ, धेरैले मुक्ति पाएका हुन्, धेरै प्राणहरू बचाएका हुन्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी पास्टर बुवालाई बोलाउँछौँ।
जय मसीह। विचार गरौँ होइन, हामी यो कुरालाई सोचौँ, येशू ख्रीष्ट किन मानिस बन्नु, यो महत्त्वपूर्ण कुरा छ। एउटा कुरा ध्यान दिनुहोस् कि परमेश्वर र मानिस बिचको सम्बन्ध टुटेको थियो। टुटेको सम्बन्ध जोड्नलाई उहाँ मानिसै भएर आउनुभयो। मानिसको पापको ज्याला तिर्नलाई उहाँ मानिसै हुनुभयो। याद गर्नुहोस्, मानिसको पाप, मानिस र परमेश्वर बिच सम्बन्ध जोड्नको लागि येशू ख्रीष्ट कन्याद्वारा जन्मिनु भयो। उहाँले पाप तपाईँले कहीँ पनि पाउनु, कसै पनि मान्छेले, तपाईँले अघि वचनमा सुन्नुभयो, यी पिलातसले पनि के भन्यो भने यो मान्छेमा पाप छैन। तपाईँ संसारको जुनसुकै इतिहासमा गएर पल्टाउनुहोस्, कसैले पनि येशू ख्रीष्टले पाप गर्नुभयो कसैले पनि भन्दैन, छैन, इतिहासमै छैन। उहाँले पापै गर्नुभएन। किन? हाम्रो पाप बोक्नुको लागि। उहाँ येशूको मतलब नै, उहाँको नाउँ येशू राख्नुको मतलब नै के थियो? सारा संसारको पाप उठाइ लाने। अनि ख्रीष्ट थोमा अलग गरिएको परमेश्वरले मानिसलाई मानिसको पापको ज्याला तिर्नको लागि येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएको दिन चाहिँ क्रिसमस हो। क्रिसमसको दिन उहाँ यस संसारमा आउनुभयो, जन्मनुभयो र सबैको पापलाई बोकेर मर्नुभयो। उहाँले 33.5 वर्ष आफ्नो जीवन यस पृथ्वीमा राख्नुभयो। त्यसपछि उहाँले सबैको पापलाई बोकेर मर्नुभयो। मर्नु मात्रै भएन, गाडिनुभयो। गाडिनु मात्रै भएन, तेस्रो दिनमा बौरी उठ्नुभयो, फेरि आउने। वाह, यो वचनलाई विचार गर्नुको लागि मैले तपाईँहरूलाई भन्दैछु, जुन कुराहरू तपाईँ आज सुनेका छौँ यो चाहिँ वास्तविकता हो। यसलाई हाम्रो जीवनको घरिघरि हामीले यसलाई विचार गरेर, यही कारणले गर्दा हामी यो चर्चको हलभित्र छौँ। नाच्न, गाउन, रमाउन मात्रै होइन। याद गर्नुहोस्, परमेश्वरले हाम्रो पाप क्षमा गर्नुभएको छ। अनि हामी क्रिसमस मनाउँछौँ भने प्लिज, मैले धेरैचोटि देख्छु हामी क्रिस्चियनहरू पनि दसैँ आउँछ अनि हामी पुरानो हाम्रो के अरे हाम्रो पुर्खादेखि मान्दै आएको कुरा हो, अनि यसमा बिदा चाहिन्छ हामीलाई भनेर बिदा नभए पनि हामी बिदा लिन्छौँ। अनि बिदा गरेर बिदा लिन्छौँ, सबै समय मिलाउँछौँ, त्यही बेलामा अलिकति समय गर्छौँ, त्यो खालको कुरा गर्छौँ। याद गर्नुहोस्, यस बेलामा हाम्रो तालिकाहरू तपाईँले देख्नु भएको छ। आउनुहोस्, हामी येशूलाई हाम्रो समय दिउँ र हामी मानिसहरूलाई येशू ख्रीष्टको बारेमा बताउँ। तपाईँको पापको ज्याला तिर्न येशू ख्रीष्ट संसारमा आउनुभएको छ। साँच्चै नै त्यस कारणले म तपाईँहरूलाई भन्छु, हामी क्रिसमसमा हामीले अलि राम्रो प्रकारले हाम्रो पास्टर रूपक सरले भन्नु भएन कि हामी दिन्छौँ पनि। यहाँ हामी क्रिसमस कार्यक्रममा चाहिँ तपाईँहरू आउनु मात्रै पर्छ। मैले भने त्यसपछि तपाईँले मन खोलेर दिनुहोस्, यति दिनुहोस् भने होइन, मन खोलेर दिनुहोस्। किनभने हामी मनलाई ए त्यति दिन पऱ्यो कर लाग्यो होइन, म परमेश्वरको महिमाको लागि दिन्छु। र यसपालिको क्रिसमस धेरै महत्त्वपूर्ण। हामीले अनुमान गरेको हिसाब किताब गर्दाखेरि लगभग 6 लाख रुपियाँ जति लाग्नेछ। यो चाहिँ कसरी हामी उठाउँछौँ, हामी दिन्छौँ र परमेश्वरलाई र क्रिसमस मनाउँछौँ। दिन्छौँ मात्रै होइन, हामी समय दिन्छौँ, तन मन धन पनि दिन्छौँ। होइन, तन मन धन, तन भनेको शरीर अनि मन भनेको आफ्नो मन होइन। मनले कहिले काहीँ कर परे जस्तै होइन, हामी दिन्छौँ, हामी आउँछौँ, हामी दिन्छौँ। दुई दिनको लागि, क्रिसमसको दिनको लागि म त भन्छु तपाईँहरूले के बिजनेस छ भने बिजनेस बन्द गरिदिनुहोस्, एक दिन बन्द गरेर अघि नै बन्द गरेको छ कहिलेकाहीँ हामीले। अनि काम जागिर छ भने बिदा माग्नुहोस् न, म क्रिस्चियन हो, मलाई बिदा चाहिन्छ। यसो तपाईँले पनि आज तपाईँ पनि आउनुहोस् भने त्यो हाकिमलाई पनि बोलाउनुहोस्, तपाईँको अफिसको हाकिमलाई पनि आउनुहोस् तपाईँ। अनि हामी 2 दिनलाई चाहिँ त्यो र्यालीको दिन पनि हामीले धेरै तपाईँहरूको उपस्थितिको आशा गरेका छौँ। हामी तपाईँहरूलाई उत्साह दिन चाहन्छौँ, आउनुहोस्, बच्चा बच्ची सब ल्याउनुहोस्। हिँड्न नसक्नेलाई हामी सकेसम्म हिँड्न नसक्नेलाई गाडीमा पनि राखेर लान्छौँ र हिँड्न सक्ने हिँड्छौँ, किनभने नहिँडिकन हामी सुसमाचार प्रचार गर्न सक्दैनौँ। छोडिदिनुहोस् यी कुराहरू, सबै कुरालाई एकदमै थाती राखेर हामी। र अर्को कुरा, क्यारलमा पनि समय निकालेर आउँछ। 2 बजेपछि मात्रै हुन्छ है यो क्यारल चाहिँ, 2 बजेपछि मात्रै हुन्छ। विभिन्न ठाउँमा कसरी जाने भन्ने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। येशूको यो क्रिसमस हामी हाम्रो लागि मात्रै होइन, हामीले चाहिँ अरू मानिसहरूको लागि सुसमाचार प्रचार गर्ने दिन हो। आमेन। ल आउनुहोस्, हामी एकछिन प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्दछौँ। महान परमेश्वर, जीवित परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक, हाम्रो उद्धारकर्ता येशू ख्रीष्ट, तपाईँलाई हामी धन्यवाद, महिमा र प्रशंसा चढाउँछौँ, जय जयकार गर्दछौँ। प्रभु, हामी प्रत्येकको साथमा हुनुहोस् परमेश्वर पिता। र आजको वचन, तपाईँ किन आउनुभयो, तपाईँ मानिस बन्नुभयो किन?
मानिसलाई प्रेम गर्नुभयो। जसरी हामीले दुईटै वचनमा सुन्यौँ, प्रेम जन्मियो, प्रेम हुर्क्यो र प्रेमले नै हाम्रो पाप क्षमा गर्यो, जो चाहिँ परमेश्वर हुनुहुन्छ। धन्यवाद चढाउँछु प्रभु तपाईँको यो महान प्रेमको लागि। र प्रभु हामी प्रार्थना गर्दछौँ आज यस चर्च हलभित्र जतिजना हुनुहुन्छ प्रत्येकलाई लिनुहोस् प्रभु। र यहाँहरूमध्ये जतिजनाको परिवारमा बिरामी हुनुहुन्छ भने उहाँहरूलाई निको बनाउनुहोस्, समस्यामा हुनुहुन्छ भने समस्या समाधान गरिदिनुहोस्, फिक्रीमा हुनुहुन्छ भने फिक्री हटाइदिनुहोस्, हरेकसँग बोल्नुहोस् प्रभु, हरेकलाई सहायता गर्नुहोस् परमेश्वर पिता। तपाईँ प्रेम जन्मनु भएको छ हाम्रो पापको क्षमा गर्नको लागि। धन्यवाद चढाउँछौँ। यहाँ प्रत्येकलाई यहाँ बिरामी हुनुहुन्छ भने पनि निको बनाउनुहोस् र आर्थिक समस्यामा हुनुहुन्छ भने पनि समाधान गरिदिनुहोस्, फिक्रीहरू हटाइदिनुहोस् परमेश्वर पिता। र हामी दिउँसोको सङ्गतिको लागि पनि प्रार्थना गर्छौँ, सहायता गर्नुहोस्। आज आउनु नसक्नुभएका तपाईँका छोराछोरीहरूको लागि पनि प्रार्थना गर्छौँ, सहायता गर्नुहोस्। र बिरामी, समस्या, फिक्री, चिन्ता, डर, त्रासमा हुनुहुन्छ भने प्रभु तपाईँले क्रुसमा यी सबै कुरालाई खत्तम गर्नुभएको छ, शैतानका युक्तिलाई नष्ट गर्नुभएको छ र तपाईँले हामीलाई विजयको सन्देश दिनुभएको छ। धन्यवाद। हाम्रो साथमा हुनुहोस्, हामीलाई लिनुहोस्, हामीलाई अनुग्रह गर्नुहोस्, हामीलाई आशिष दिनुहोस्। सबै कुरा मिलेर तपाईँको महिमा भएको होस् परमेश्वर पिता। धन्यवाद चाहन्छौँ आजको सङ्गतिको लागि, धन्यवाद चाहन्छौँ आजको सेवाको लागि। प्रभु सबै कुरा तपाईँको हातमा राख्दै आशिष र अनुग्रहले डोराउनुहोस् भन्दै माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हामी उठ्नेछौँ।
हुन्छ, हामी गर्दै संसार सबैलाई।
संसार सबैमा धरतीको बोझ उठाइलाने मेरो मुक्तिदाता, मानिसको झोला लिएर गरिबको गोठैमा, मानिसको झोला लिएर गरिबको गोठैमा। आजकल गर्दै भनिदे गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, ढुङ्गा आएर भन्न लागे साँझको बेलामा। तारनहार प्रभु जन्मिए दाउदको सहरमा, तारनहार प्रभु जन्मिए दाउदको सहरमा, गएर तिम्रो प्रभुलाई पहिलो नजरमा, गएर तिम्रो प्रभुलाई पहिलो नजरमा। आजकल गर्दै भनिदे संसार सबैमा, धरतीको बोझ उठाइलाने मेरो मुक्तिदाता, मानिसको झोला लिएर गरिबको गोठैमा, मानिसको झोला लिएर गरिबको गोठैमा। आजकल गर्दै भनिदे पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर पक्कर्थे, पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर पक्कर्थे, साँझको नौलो ताराले हर्षले रमाए। राजाहरूका राजा जन्मेको पत्ता लगाए, राजाहरूका राजा जन्मेको पत्ता लगाए, परमपितालाई मन खोली धन्यवाद चढाए, परमपितालाई मन खोली धन्यवाद चढाए। आजकल गर्दै भनिदेऊ संसार सबैमा, धरतीको बोझ उठाइलाने जन्मे मुक्तिदाता, मानिसको झोला लिएर गरिबको गोठैमा, मानिसको झोला लिएर गरिबको गोठैमा।
आजकल गर्दै भनिदेऊ।
वा आमेन। हुन्छ, एउटा सूचना छ, तपाईँहरू कतिले म क्रिसमसको लागि दिन चाहन्छु भन्यो भने अहिले पैसा दिनु पर्दैन, तपाईँले म यति दिन सक्छु भनेर माथि पास्टर रूपक बस्नुहुनेछ, तपाईँले नाम लेखाउन सक्नुहुनेछ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। आजको सङ्गतिको लागि प्रभुलाई धन्यवाद, सबै तपाईँहरूको लागि धन्यवाद। र प्रभु हामी धन्यवाद चढाउँछौँ यो सङ्गतिलाई दिनुभएको आशिषको लागि। हाम्रो बेटी, हाम्रो प्राण आत्मा शरीर तपाईँको चरणमा राख्छौँ, लिनुहोस्, सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। जय मसीह यहाँहरूलाई।